नमस्कार, दूरदर्शन गान्तोक हेरेर बसिरहनुभएका हाम्रा समस्त आदरणीय दर्शकहरूलाई कार्यक्रममा स्वागत अनि न्यानो अभिवादन। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई विदितै भएको कुरा हो कि गत वर्षदेखि हामी वैश्विक महामारी कोभिड-19को चपेटमा परेका छौँ र यस वर्ष पनि हामी यसबाट मुक्त हुन सकेका छैनौँ र अहिले चलिरहेको कोभिड-19को दोस्रो वेभ त अझ शक्तिशाली रूपमा अघि आएको छ र यसको कारण सिक्किममा पनि धेरै मानिस यसबाट ग्रस्त भएका छन् भने कतिले ज्यान समेत गुमाइसकेका छन्। त सिक्किमले यस कोभिड-19को सामना कसरी गरिरहेको छ र यसलाई कस्तो प्रकारले व्यवस्थापन यसको निम्ति भइरहेको छ, यस्ता विभिन्न विषयहरू जानकारी दिनको निम्ति अहिले हामी माझ हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ सिक्किम सरकारको स्वास्थ्य विभाग अधीनस्थ आइइसी अफिसर श्री सोनाम ग्याल्छेन भोटियाज्यू। त यहाँसित हामी कोभिड-19का विभिन्न पक्षहरूबारे आज कुराकानी गर्नेछौँ। त भोटिया सर, यहाँलाई सर्वप्रथम हामी स्टुडियोमा स्वागत जनाउँदछौँ र यहाँलाई म सोध्न चाहन्छु कि बितेको समयमा जुन चाहिँ कोभिड-19 थियो गत वर्ष र त्यसमा सिक्किम त्यति धेरै रूपमा प्रभावित नभए तापनि यसपल्टको यो लहरमा निकै प्रभावित भएको छ है, र यसको निम्ति के कस्तो व्यवस्थापन छ, यसबारे अलिकति बताइदिनुहोस् न।
सर्वप्रथम thank you very much. यस्तो छ, तपाईँको सिक्किममा हाम्रो जुन चाहिँ लास्ट इयर हामीले जुन चाहिँ प्रकारले कोभिड फाइट गरेको थियो।
हजुर, हजुर।
सो यो कोभिड चाहिँ तपाईँको के थियो भन्दा एउटा त सिक्किममा तपाईँको ढिलो आयो, त्यहाँदेखिको धेरै कम्ती मान्छे मात्रामा तपाईँको मान्छेहरूलाई चाहिँ यसले ग्रस्त पार्यो।
हजुर, हजुर।
सो यसको सिम्टम्स पनि तपाईँको धेरै यो अलिकति कम्ती सिम्टम्सहरू भनौँ तपाईँको है, नर्मल त्यो जुन चाहिँ जेनरल सिम्टम्सहरू देखिँदै थियो। तर अहिले यो जुन चाहिँ सेकेन्ड वेभ भन्दैछ, त्यो यो सेकेन्ड वेभमा एउटा डिफरेन्स के छ भने तपाईँको सिम्टम्समा अलिकति चेन्जेस।
चेन्जेस, हजुर।
र कतिजना पेसेन्टहरू यस्तो हुन्छ कि तपाईँको जस्तो घरमा बस्नुभएको छ, सो उहाँले ठिक टाइममा उपचार लिनु भएन भने अचानक उहाँलाई सास बढ्ने, छाती दुख्ने भनेपछि उहाँले त्यति कम्प्लेन गरेर हस्पिटलमा आउनुहुन्छ है, त्यतिमा उहाँको सिरियस, निकै सिरियस भएर जाँदै थियो।
हजुर।
अनि त्यहाँदेखिको हाम्रो पेसेन्टहरूलाई फेरि योपालि अक्सिजन सपोर्ट पनि धेरै नै चाहियो योपालिको लहरमा। त्यहाँदेखि हाम्रो यो सबैको लागि हाम्रो हेल्थ डिपार्टमेन्ट, त्यहाँदेखिको हाम्रो हेल्थ डिपार्टमेन्टलाई माथिबाट सपोर्ट गर्नुभयो हाम्रो सम्माननीय मुख्यमन्त्रीले। सो यो गर्दाखेरि के भयो भन्दा हाम्रोमा अक्सिजनको प्लान्ट एउटा जुन चाहिँ अलरेडी इस्टाब्लिस थियो, फेरि अर्को इस्टाब्लिस गर्ने, त्यहाँ डिस्ट्रिक्टतिर पनि हाम्रो अक्सिजन प्लान्ट आउने र त्यहाँदेखि अक्सिजनको पनि धेरै राम्रोसँगले हाम्रो यहाँ काम भयो र यसको लागि हाम्रो अलग्गै नोडल अफिसरहरू पनि हुनुहुन्छ है। त्यहाँदेखि फेरि तपाईँको दबाईको कुराहरू आयो।
हजुर।
सो दबाईको कुराहरू पनि राम्रोसँगले भयो र यसमा अझै हाम्रो यो सिक्किम सरकारको पहलबाट जुन चाहिँ कोभिड केयर किट बाँड्यो, त्यो पनि एकदम राम्रोसँगले तपाईँको भइरहेको छ।
हजुर, हजुर। तपाईँले अहिले लक्षणमा फरकको कुरा गर्नुभयो नि, यसमा के थियो, पहिलाको लक्षण कस्तो थियो र अहिलेको सेकेन्ड वेभमा कस्तो लक्षणहरू छ?
अनि यस्तो छ तपाईँको, अब जेनरल सिम्टम्स जुन चाहिँ हुन्छ, loss of smell, loss of taste भन्नेहरू थियो।
हजुर।
त्यहाँदेखि फिभर थियो तपाईँको है, त्यहाँदेखिको तपाईँको पहिलाको अब जस्तो लक्षणहरूमा तपाईँको यो हेर्दाखेरि बडी एकहरू थियो तपाईँको।
हजुर।
त्यो लक्षणहरू यो पालि पनि छ। तर यसपालि चाहिँ अर्को के हुँदैछ भन्दाखेरि पहिला चाहिँ हामीले यो बहुत कम्ती देखेको थियो कि chest pain, shortness of breath भन्ने चाहिँ तपाईँको दम बढ्नुहरू।
अच्छा।
अनि यसको यो पालिदेखि फेरि अर्को चाहिँ के भयो भन्दाखेरि सायदै सबैजनाले यो ज्यादा जस्तो तपाईँको पल्स अक्सिमिटरको जुन चाहिँ प्रयोग गर्यो, घरमा पनि राख्नु सो घरमा राख्दा पनि के हुन्छ भन्दाखेरि उहाँले मोनिटर गर्नुभयो, तर त्यसलाई पनि सही प्रकारले मोनिटर कस्तो प्रकारले गर्नुभयो है।
घरमा राख्यो, हजुर।
अन्त हाम्रो मान्छेकोमा चाहिँ एउटा के डर बस्यो भन्दा पहिला र अहिलेको लक्षणमा तपाईँको उनीहरूले सोच्यो कि ज्वरो आयो भने पहिलाको जस्तो हामी पनि जाति भइहाल्छ भने, तर यसपालिकोले चाहिँ के गर्दछ भन्दाखेरि यो बिमारले चाप्ने बित्तिकै अलिक दिनमा अलिकति त जुन चाहिँ मान्छे अलिकति शारीरिक रूपमा कमजोर हुन्छ, या अथवा तपाईँको अलिक कोमोर्बिड कन्डिसन्स कसलाई छ भने, या अथवा इम्युनिटी अलिक कम्ती भएको मान्छेहरूलाई छ भने चाहिँ तपाईँको डाइरेक्ट यसले हेर्दाखेरि चाहिँ अलिक दिनमा है तपाईँको याद नगर्दाखेरि ज्वरो एकदमै हाई हुने, अनि सर्टनेस अफ ब्रेथ आउने, अनि छाती दुख्ने।
अच्छा।
सो यो लक्षणको दुईटामा फरक चाहिँ पाइएको छ।
अच्छा, हजुर।
जब यो लक्षण आउँछ जुन चाहिँ तपाईँको यो लक्षणहरू हस्पिटलमा डाइरेक्ट उनीहरूले अगाडि नै गरेको भए केही प्रब्लम थिएन, भइसकेर पनि घरमा जाति हुन्छु, जाति हुन्छु भन्दा 2-3 दिन बसेर घरमा आउँदा अलिक ढिलो हुँदैछ यो प्रकारले चाहिँ।
अच्छा, त्यसको मतलब कुनै पनि लक्षण अब कुनै व्यक्तिमा देखिए उसले सर्वप्रथम के गर्नुपर्ने त्यसो भए?
सर्वप्रथम हामीले सधैँ हेल्थ डिपार्टमेन्टबाट एउटा कुरा भनिरहेको छ कि जब पनि कुनै पनि लक्षण आउँछ, अब अहिलेको टाइममा तपाईँको सानो अहिले रुगामार्गीको सिजन छ।
हजुर, हजुर।
घाँटी अलिक खसखस भयो, बडी एक हल्का त्योसँग आयो, हल्का फिभर आयो भने पनि तुरन्तै भन्दा तुरन्तै आइराखेर हामीले उहाँलाई चाहिँ तल आएर टेस्ट गरिदिनुहोस् भनेर हामीले भनेको छ।
हजुर। अच्छा, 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 अच्छा। अच्छा, यदि कोही पनि अब यो कोरोना टेस्ट गराउनु जरुरी सम्झिन्छ भने उसले चाहिँ कति बेला चाहिँ यो टेस्ट गराउनु चाहिँ जरुरी छ?
यसमा तपाईँको दुईवटा क्याटेगोरी आउँछ।
हजुर।
एउटा आउँछ तपाईँको सिम्टम्स आएपछि, जसलाई लक्षण देखिन्छ, लक्षण देख्ने बित्तिकै उहाँले झट्टैभन्दा झट्टै गएर टेस्ट गरेको राम्रो।
हजुर, हजुर। हजुर, हजुर।
अर्को चाहिँ तपाईँको प्राइमरी कन्ट्याक्टको छ, ल, यो आउँछ। सो प्राइमरी कन्ट्याक्टमा चाहिँ तपाईँको फेरि के छ भन्दा उहाँहरूलाई चाहिँ 7 दिनभित्रमा उहाँले टेस्ट गर्नु पऱ्यो, लास्ट त्यो कन्ट्याक्ट कहिले भएको थियो त्यो जो पोजिटिभ आएको छ। सो त्यो बिचमा चाहिँ उहाँले पहिला के काम गर्नुपर्छ, जस्तो मैले चाल पाएँ म उहाँ एकजना फल्नाको कन्ट्याक्टमा आएको रहेछु र उहाँ पोजिटिभ आएन, मैले त्यो हिसाब गरेर मैले पहिला चाहिँ आफूलाई आइसोलेट गरिहाल्नु पऱ्यो घरमा।
अच्छा, हजुर, हजुर।
सो आइसोलेट गरिसकेपछि त्यहाँदेखिको मैले त्यो मेरो 7 दिन पुगेपछि चाहिँ मैले गएर टेस्ट गर्नुपर्ने हुन्छ।
अच्छा, अच्छा, अच्छा। अच्छा, यो आइसोलेसनको कुरा गरिहाल्नुभयो। यो आइसोलेसन एकतिर हामीले आइसोलेसन कुरा गर्छौँ, अर्को क्वारेन्टिन भन्छौँ नि, यो दुईटामा के भएछ अब अलिकति बताइदिनुहोस् न।
यसमा चाहिँ यस्तो छ, जो पनि पोजिटिभ आउँदैछ, सो पोजिटिभ आउनेहरूलाई चाहिँ हामीले आइसोलेसनमा राख्छ। सो उहाँले सर्टन नम्बर अफ डेज आइसोलेसनमा बस्नुपर्ने हुन्छ। सो त्यो आइसोलेसनमा चाहिँ यस्तो हुन्छ, अरूसँग भेट्नु भएन, एक्लै बस्नुपर्ने हुन्छ। जब हामीले क्वारेन्टाइनको कुरा गर्छ, यो चाहिँ बेसिकली प्राइमरी कन्ट्याक्टहरूलाई हो, या अथवा कोही शङ्का भएकोहरू जो हुनुहुन्छ उहाँहरूलाई हो।
प्राइमरी कन्ट्याक्ट।
उहाँले चाहिँ फेरि एउटा सर्टन पिरियड अफ टाइम चाहिँ घरमा चाहिँ फेरि अलग्गै बस्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ क्वारेन्टाइन भनिन्छ।
अच्छा, यो कोभिड-19 अहिले अब एकदमै जटिल समस्या बनिरहेको छ है। र यसमा मानिसहरूको भूमिका चाहिँ के हुनुपर्ने, जिम्मेवारी कस्तो हुनुपर्ने, कतिको जिम्मेदार बन्नु आवश्यक छ मान्छे, के गर्नुपर्ने यसको निम्ति, यसबारे बताइदिनुहोस् न।
अब हेर्नुहोस्, ह्युमन बिङ, यो एउटा ह्युमन नेचर हुन्छ, हामी अलिकति हल्का भएपछि हल्कापनमा छोडिहाल्छ।
हजुर, हजुर।
तपाईँलाई म एउटा कुरा सबैलाई म याद गराउन चाहन्छु, पहिला जब हाम्रो एउटा लहर आयो, फर्स्ट वेभ जब आउँदाखेरि, फर्स्ट वेभ आउँदाखेरि केसेस बढ्दाखेरि मान्छे सबै डराएर मास्क लगाएर एकदम कन्ट्रोलमा गएर हिँड्दै थियो।
हजुर।
त्यहाँदेखि अलिक बिचमा रिल्याक्सेसन खोलेपछि मान्छेहरू यहाँ सिलगढी पनि खोलिदियो है, तपाईँको सिलगढी जान थाल्यो। त सिलगढीबाट गएर आउनेले पनि हामीलाई के भन्यो कतिजनाले भन्दा, ए तल त मास्क लाउँदैन रहेछ नि, एकदम फ्री रहेछ, कस्तो राम्रो, त्यस्तो कुरा गर्यो, कम्पेयर गर्यो। त्यहाँदेखि जस्तो जस्तो केसेस कम्ती हुँदै गयो, जस्तो तपाईँको यो जनवरी फर्स्ट विकमा हाम्रो 500को आसपास थियो केसेस। सो आसपास हुँदाखेरि मान्छेहरूलाई एकदम हल्का भयो नि, उहाँको एरियामा छैन, के छैन भनेर। त्यहाँदेखि तपाईँको त्यो केसेस घट्दै गयो, मान्छे अझ हल्का हुँदै गयो। त्यहाँदेखिको तपाईँको मान्छेले मास्क यो छोड्ने यो सबै गर्नु थाल्यो। त अचानक फेरि केसेस बढ्नु थाल्दा मान्छे डरायो, अब फेरि मास्क लाउनु भयो है, तपाईँको प्रपरली मास्क लाउने। तर अझै पनि मान्छेहरूले एउटा कुरा चाहिँ याद गरिदिनु पऱ्यो, किन जग्गा जग्गामा यस्तो ग्रुप बनाएर बसेको हुन्छ जहाँनिर चाहिँ उनीहरूले गेट टुगेदर जस्तो गरिरहेको, तासहरू खेलेर बसिरहेको।
हजुर, हजुर।
अब अफिसभित्र पनि जाँदाखेरि हामीले के, प्राइभेट होस् गभर्मेन्ट होस्, अब सबैजना साथीभाइ हुन्छ अफिसभित्र पनि। सो अफिसमा बस्दा पनि मास्क खोलेर सँगै खाना खाइरहेको, चियाहरू खाइरहेको, यस्तो कुरामा चाहिँ तपाईँको ध्यान दिनु पऱ्यो। अनि जुन चाहिँ हामीले कोभिड एप्रोप्रिएट बिहेभियर भन्छ, हुनु त कोभिड एप्रोप्रिएट बिहेभियरमा ज्यादा कुरा छैन, तपाईँको तिन चारवटा कुरा छ।
हजुर, हजुर। हजुर।
सो यो चाहिँ मान्छेले राम्रोसँगले फलो गरिदिनु पऱ्यो।
कोभिड एप्रोप्रिएट बिहेभियर विषय अलिकति बताइदिनुहोस् न, के के छ यसमा?
कोभिड एप्रोप्रिएट बिहेभियरमा चाहिँ तपाईँको यस्तो, पहिला कोभिड एप्रोप्रिएट बिहेभियरमा के हो तपाईँलाई भन्छु है। कोभिड एप्रोप्रिएट बिहेभियर चाहिँ हाम्रो लागि एउटा सिल्ड हो, एउटा ढाल जस्तो चिज हो, जुन चाहिँले चाहिँ बिमारबाट हामीलाई भाइरस बडीमा पस्ने रोकथाम गर्छ। सो एक नम्बरमा तपाईँको के छ, मास्क सही प्रकारले, सही तरिकाको मास्क लाउने भन्ने कुरा छ। सो यो गर्नु पर्यो। दोस्रो नम्बरमा के छ भन्दाखेरि तपाईँको हात सही प्रकारले धुनुपर्ने, साबुन पानी लगाएर। सो तेस्रो नम्बरमा आँखा नाकमुख छुनुदेखि आफूलाई बाँच्नुपर्ने।
बाँच्नु पर्यो।
त्यहाँदेखि चौथामा तपाईँको छ फिजिकल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने।
हजुर।
अब यसको तपाईँको फेरि कोभिड एप्रोप्रिएट बिहेभियरमा चाहिँ तपाईँको सब बिहेभियर पनि हुन्छ। जस्तो अघि मैले तपाईँलाई भनेको जस्तो जुन चाहिँ आइसोलेट गर्नुपर्ने, गएर आफै उयो भएको खण्डमा, के भन्छ तपाईँको लक्षणहरू आएको खण्डमा गएर टेस्ट गर्नुपर्ने, यो कुराहरू चाहिँ याद गर्नु पऱ्यो मान्छेले।
आइसोलेट। अच्छा, अच्छा, अच्छा। तपाईँले खुबै राम्रो प्रकारले कोभिड एप्रोप्रिएट बिहेभियरको विषयमा पनि बताउनु भयो। र मास्कको कुरा गर्दा हामीले यो अहिले पहिला त हामी सब प्रायः जस्तोले एउटै मास्क लगाएर हिँड्थ्यो र अहिले फेरि डबल मास्किङको कुरा आएको छ नि, यस विषय अलिकति बताइदिनुहोस् न।
यो चाहिँ तपाईँको यस्तो छ, अब संसारभरि नै धेरै रिसर्चहरू भइरहेको छ।
हजुर।
अनि कुन चाहिँ मास्क कतिको कारगर हुन्छ भन्ने कुराहरू उहाँले हेर्नु हुँदैछ है। सो यसमा अब अहिले नयाँ निकाल्यो उहाँले डबल मास्किङ भनेर। सो जुन चाहिँ गाइडलाइन हामीले रिसिभ गर्यो, अब उहाँले के लेख्नु भएको छ त्यसमा भन्दा चाहिँ जुन चाहिँ सर्जिकल मास्क, जस्तो अहिले मैले भित्रबाट लगाएको छ, सर्जिकल मास्क मात्र लाउँदाखेरि चाहिँ यसले 54.6% मात्रै तपाईँको प्रोटेक्सन दिन्छ भनेर भन्यो।
हजुर।
कपडाको मास्क मात्र लाउँदाखेरि यसले 51.4% प्रोटेक्सन मात्रै दिन्छ भनेर भन्दैछ। यदि हामीले यो जुन चाहिँ सर्जिकल मास्कलाई यस्तो घुमाइराखेर, त्यो घुमाएर यसलाई अलिकति टाइट गरेर लगायो भने त्यसले अझै अलिक ज्यादा प्रोटेक्सन दिन्छ भन्ने कुरा गर्यो।
हजुर।
तर अब सबैको अनुहारको बनावट एउटै हुँदैन। त्यसले गर्दाखेरि उहाँले एउटा रिसर्च गरेर के गर्यो भन्दा सर्जिकल मास्क भित्रबाट लाउने अनि एउटा कपडाको मास्क बाहिरबाट लाउने। यो गर्दा चाहिँ के हुन्छ भन्दा तपाईँको यो जुन चाहिँ साइड साइडको एरिया छ, यो टाइट भएर बन्द हुन्छ। अनि अझै यसलाई सक्यो भने यो जुन चाहिँ वायर छ, वायरलाई पनि मजाले थिचेर लाउनु पर्ने हुन्छ।
अच्छा, हजुर।
यो this is double masking. यसले चाहिँ फेरि तपाईँको लगभग 85% है, 85% चाहिँ प्रोटेक्सन दिन्छ।
अच्छा।
तर अरू रहेको जति पनि छ तपाईँको, त्यो सबै चाहिँ तपाईँको फेरि हाम्रो कोभिड एप्रोप्रिएट बिहेभियरमाथि नै निर्भर गर्छ। तर यहाँ म जनसमुदायलाई एउटा कुरा के पनि भन्न चाहन्छु, जब पनि मास्क लाउँछ, मास्क लाउँदाखेरि यो जुन चाहिँ यो बाहिरको मास्क लाउनु भएर यो जुन चाहिँ यो लाबर हुन्छ, यसलाई चाहिँ अलिकति टाइट गरेर बाँधिदिनु भयो। जस्तो मैले एउटा यहाँनिर डोरी बाँधेर एउटा है तपाईँ बटन लगाएर आफै बनाएको छु।
अच्छा।
सो यो प्रकारले पनि बनाएर उहाँले लाउनु सक्नुहुन्छ। छँदै छैन जुन चाहिँ तपाईँको त्यो पेपर क्लिप, जेम्स क्लिप भन्छ जुन त्यो जेम्स क्लिपले पनि एटलिस्ट यसलाई अड्काएर यसो गरेर टाइट गर्नु सक्यो भने मास्क अरिन्छ नि तपाईँको।
जेम्स क्लिप, हजुर, हजुर। हजुर।
सो धेरै राम्रोसँगले हामीलाई प्रोटेक्सन गर्छ। हाम्रो मकसद यति नै हो कि भाइरस बडीमा नजाओस्, हाम्रोमा कुनै भाइरस छैन बाहिर नजाओस्। सो यो चाहिँ मान्छेहरूले फलो गरिदिनु
हजुर, हजुर। त्यो मास्ककै कुरा गर्दाखेरि मान्छेले अलिकति लापरवाही पनि गरे जस्तो देखिन्छ नि, मास्कहरू जताततै फ्याँकेको है। यसको प्रोपर यसको प्रबन्धन कसरी गर्नुपर्ने हो, यसबारे अलिकति बताइदिनुहोस् न। यसको मतलब यो जुन चाहिँ जति पनि यो यसको मैलाहरू हुन्छ नि, यो एकपट्टि कोभिडको मैला भयो, एकपट्टि घरको मैला भयो र कोभिड भएको घरको मैला भयो, त्यसलाई कस्तो प्रकारले व्यवस्थापन गर्नुपर्ने हो?
ओके, यसमा तपाईँको तिन चारवटा कुरा आउँछ।
हजुर, हजुर।
सो जब हामीले मैलाको कुरा गर्छ, सो बिमारीको मैला एउटा हुन्छ, त्यसलाई बायोमेडिकल वेस्ट भन्छ, र नर्मल मैला एउटा हुन्छ, जुन चाहिँ हामीले म्युनिसिपल वेस्ट भन्छ, जेनरल वेस्ट भन्छ।
हजुर।
सो जब पनि पहिला कोभिड पेसेन्टको कुरा गर्दा है, सपोज अब यस्तो छ नि, तपाईँको घरमा जाँदा जस्तो हाम्रो कोभिड पेसेन्ट चाहिँ घरमा छ अहिले, हाम्रो लोड घरमा ज्यादा छ।
कोभिड पेसेन्ट। अच्छा।
सो घरमा बस्दा पनि उहाँले एक दुईवटा कुरा फलो गर्नु पर्यो। जस्तो कोभिड पेसेन्टबाट निक्लेको डाइरेक्ट सामान हुन्छ, जस्तो खाना खाएको रलपल है तपाईँको, त्यहाँदेखि उहाँले पानी पिएको बोतल, या तपाईँको आजकल अब के युज गर्छ, डिस्पोजेबल युज गर्छ, एल्युमिनियम फोइलको पेपर प्लेटहरू, चम्चीहरू, यस्तो चिजहरूलाई चाहिँ एउटा ब्यागमा हाल्नु पर्यो हामीले, अनि त्यसलाई टाइट बाँधेर राख्नु पर्यो।
हजुर, अच्छा, हजुर।
फ्याँक्नु अगाडि। त्यहाँदेखिको तपाईँको आउँछ अब बिमारीकै फेरि अर्को वेस्ट आउँछ। बिमारीको अर्को वेस्टमा चाहिँ के आउँछ भन्दा जस्तो उहाँको दबाई, दबाईको खोस्टा, त्यहाँदेखिको उहाँको जिउबाट सपोज कटनले कहीँ खुनेर निक्लेको छ भने त्यो, टिस्यु पेपर, त्यहाँदेखिको तपाईँको लेडिजहरू हुनुहुन्छ भने सेनिटरी प्याडहरू, यो सबै चिजलाई चाहिँ फेरि तपाईँको येल्लो ब्याग हुन्छ, येल्लो ब्यागमा हाल्नु पर्यो।
अच्छा। अच्छा, हजुर।
यो छ तपाईँको। अनि यहाँ तक पनि भनेको छ कि बायोमेडिकल वेस्टमा जुन चाहिँ पेसेन्ट चाहिँ ओछ्यानमा डाइपर लगाएर बसेको छ, अब सानो नानी पनि हुनसक्छ, ठुलो यदि डाइपरमा टट्टी पिसाब गरेको छ भने त्यो डाइपर पनि येल्लो ब्यागमा जान्छ, त्यो पनि बायोमेडिकल वेस्ट हो भनेर भनेको छ।
पनि हुनसक्छ, हजुर। हजुर।
सो अब मान्छेहरूले चाहिँ हेर्नुहोस्, यो सबै कुरालाई चाहिँ फलो राम्रोसँगले गरिदियो भने हामीलाई केही पनि उयो हुँदैन। त्यहाँदेखि अर्को एउटा लाइन लिस्ट जुन चाहिँ हाम्रो स्टेटको आउँछ, त्यो चाहिँ तपाईँको यहाँ पोल्युसन कन्ट्रोल बोर्डमा जान्छ, त्यहाँदेखि म्युनिसिपलकोमा जान्छ। सो उहाँहरूले त्यो प्रकारले गार्बेज कलेक्ट गर्ने कामहरू गर्नुहुन्छ। त्यहाँदेखि अब यो गार्बेजकै कुरा गर्दाखेरि अर्को चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको जुन चाहिँ तपाईँको अब जेनरल वेस्ट पनि निक्लिन्छ घरबाट।
जेनरल निस्किन्छ।
जेनरल वेस्टको म क्याटेगोराइज अलिक गर्नु, नर्मल वेस्ट हामी नर्मल प्रकारले फ्याँक्नु सक्छ, तर अब हाम्रोमा के छ भन्दाखेरि जुन चाहिँ मास्क र ग्लोभ्स हामीले पुराले प्रयोग गर्दैछ।
अच्छा, हजुर।
सो यो तपाईँले हेर्नुभयो भने अहिले मान्छेले जताततै फ्याँकिरहेको पनि सो यसमा चाहिँ खासमा के गर्नुपर्ने हो भन्दाखेरि जुन चाहिँ गाइडलाइन छ तपाईँको है, यो अब गाइडलाइन हामीले बनाएको पनि होइन है, तपाईँको सेन्ट्रल पोल्युसन कन्ट्रोल बोर्डले बनाएको।
फ्याँकिरहेको छ, हजुर। हजुर।
सो यो गाइडलाइनको हिसाबले हामीले फलो गऱ्यो भने जति पनि मास्क ग्लोभ्सहरू चलाउँछ, यसलाई चाहिँ घरमा आएपछि हामीले एउटा पेपर ब्यागमा हालेर राख्नुपर्ने हुन्छ।
अच्छा, हजुर।
अनि यसलाई चाहिँ फ्याँक्नु अगाडि चाहिँ 72 घन्टा पछि मात्रै फ्याँक्नुपर्ने हुन्छ। सो अब 72 घन्टा पछि पुग्ने बित्तिकै एक दुईवटा मास्क फ्याँक्नु भन्ने पनि होइन। सो मान्छेले चाहिँ के गर्नु सक्छ भने त्यसलाई एउटा जग्गामा कलेक्ट गरेर राख्यो, त्यसलाई हल्का ब्लिचिङ छोडेर राख्यो।
अच्छा।
त्यहाँदेखि फ्याँक्नुभन्दा अगाडि चाहिँ अलिकति श्रेडिङ गर्नुपर्छ, यसलाई फटाउनुपर्छ। किन भन्दाखेरि कतिवटा केसमा यस्तो पनि हुनसक्छ कि मान्छेले कलेक्ट गरेर बेच्नु पनि सक्छ।
बेच्नु सक्छ, हजुर, हजुर।
त्यसले गर्दा त्यो सबै कुरा चाहिँ हामीले याद गरेर फ्याँक्ने बेलामा पुरानो न्युज पेपर, ठुङ्गा छैन भने पुरानो न्युज पेपर, पुरानो न्युज पेपरमा प्याक गरेर युज ग्लोभ्स, युज मास्क लेखेर त्यहाँदेखि मैला जसले पनि लिन आउँदैछ उहाँलाई दिनुभयो भने तपाईँको यो चाहिँ एकदम राम्रो प्रकारले चाहिँ यसको यो हुने हो।
हजुर, हजुर। हजुर।
अब किनभने यस्तो हुन्छ, हेर्नुहोस्, हाम्रो इन्भाइरोमेन्टको कुरा पनि आउँछ।
इन्भाइरोमेन्टको कुरा, हजुर।
अब जस्तो अहिले भर्खर भनेको छ तपाईँको इकोसिस्टम रिस्टोरेसनको कुरा गर्दैछ।
हजुर, हजुर, हजुर।
सो इकोसिस्टम रिस्टोरेसनमा तपाईँको हाम्रो एउटा उहाँले हरेक कुरामा गर्नुभयो। अब जस्तो मास्क र ग्लोभ्समा पनि मान्छेले जता पायो त्यतै फ्याँक्यो भने इकोनोमिक रिस्टोरेसन त यो के भन्छ हाम्रो इकोसिस्टमको होइन, यो त अझै बिग्रेर जान्छ।
भएन।
अब यसको चाहिँ हामीले फेरि अलिकति आउने सालमा त्यो ड्यामेज देख्न सकिन्छ नि तपाईँको।
सकिन्छ, हजुर।
सो यसले गर्दाखेरि हामीले मैला फ्याँक्ने तरिकालाई सही प्रकारले हामीले फ्याँक्नु पर्यो।
फ्याँक्नु पर्यो। अच्छा, तपाईँले अहिले भन्नुभयो कि मतलब घरमा रहेको पेसेन्टहरू बेसी छ भनेर भन्नुभयो है, र घरमा रहेको पेसेन्टहरूको हेरचाह चाहिँ कसरी गर्नुपर्ने र कस्तो मानिसले चाहिँ उनीहरूको हेरचाह गर्नुपर्ने हो, केयर गर्नुपर्ने, यसबारे अलिकति बताइदिनुहोस् न।
ओके, हाम्रो अब कोभिड पेसेन्ट घरमा छ।
हजुर।
सो उहाँलाई हेरचाह त गर्नै पर्यो।
गर्नै पर्यो।
सो हेरचाह गर्दाखेरि चाहिँ एउटा कुरा के याद गर्नुपर्छ भन्दाखेरि, फर्स्ट अफ अल चाहिँ जुन चाहिँ केयर गिभर छ, हामीले केयर गिभर भन्छ, त्यो चाहिँ एकजना मान्छे मात्रै हुनु पर्यो जसले उहाँलाई केयर गर्छ उहाँको टोटल आइसोलेसन पिरियड।
हजुर, हजुर।
यसको पछि केयर गिभर चाहिँ बिमारी हुनु भएन अनि 60 वर्षदेखि माथिको कोही पनि हुनु भएन।
अच्छा।
यो पनि छ तपाईँको।
हजुर, हजुर।
सो केयर गिभरले जब उहाँलाई केयर गर्छ, आफैले पनि सही प्रकारले मास्क लाउनु पर्यो, बिमारीलाई मास्क लगा भनेर भन्नु पर्यो।
हजुर, हजुर।
सो उहाँसँग मिनिमम पनि 6 फिटको डिस्टेन्स चाहिँ हर हमेसा मेन्टेन गरेको चाहिँ हुनु पऱ्यो उहाँले।
हजुर, हजुर।
सो केयर गिभरले यो सबै कुरा चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ। अनि घरको जुन चाहिँ टच सर्फेसेस म्याक्सिमम् जहाँ छुने, जस्तो टेबल हुन्छ, दैलोको ह्यान्डल भयो, कल भयो, लाइटको स्विचहरू, त्यसलाई चाहिँ बारम्बार सेनिटाइज पनि गरिबस्नु
गरिरहनु पऱ्यो। अच्छा, अच्छा, अच्छा। अच्छा, जब घरमा आइसोलेसन बसिन्छ नि, त्यो रुम चाहिँ कस्तो खालके हुनुपर्ने? यसमा कुनै एउटा पार्टिकुलर छ यस्तो?
हजुर, जुन चाहिँ पेसेन्ट बस्नुपर्ने रुम चाहिँ यहाँनिर हामीले के भन्छ भन्दा यसको क्याटेगोराइजेसन गरेको छ, separate room with separate bathroom हुनुपर्छ भनेको छ।
हजुर।
अनि प्लस रुममा चाहिँ सपोज अब कोही बेला यस्तो हुन्छ, कतिजना मान्छे हामीले हस्पिटल पनि जानु नमान्ने, कोभिड केयर सेन्टर पनि जानु नमान्ने हुन्छ। खासमा चाहिँ हामीलाई त्यो छैन चाहिँ उहाँलाई चाहिँ कोभिड केयर सेन्टर पठाउनु पर्ने हुन्छ, तर पनि कोही मान्दैन। यस्तो खण्डमा रुम चाहिँ वेल भेन्टिलेटेड, एयर सप्लाई राम्रो हुनु पर्यो।
हजुर।
किन त्यो अब हाम्रो भाइरसहरू हुनसक्छ फोमाइटको रूपमा, त्यसको पनि तपाईँको यो फ्लो हुनु पर्यो, एयर फ्लो। अन्त यो प्रकारले चाहिँ हामीले हेरेर पेसेन्टलाई राख्न सक्छ।
अच्छा, त खुबै राम्रो जानकारी यहाँले दिनुभएको छ। र यो अब कोभिड-19कै सन्दर्भमा कुरा गर्दा भ्याक्सिनेसनको अहिले चलिरहेको छ है।
हजुर।
अन्त सिक्किममा अहिले कस्तो छ स्थिति भ्याक्सिनेसनको, के कस्तो भइरहेको छ, कस्तो प्रकारले गरिँदैछ?
ओके, भ्याक्सिन हाम्रो तपाईँको यस्तो छ, जनवरी 16मा हामीले सुरु गऱ्यौँ। त्यहाँदेखि बिचबिचमा रुल धेरै चेन्जेस आउँदै गयो है। तपाईँको हामीले health care worker, frontline warriors, त्यहाँदेखिको फेरि 60 वर्षदेखि अधिक, 45देखिको उयो गर्नु थाल्यो। त्यहाँदेखि तपाईँको अस्ति हामीले मे 16 तारिकदेखि 18 टु 44 पनि गऱ्यो।
गऱ्यो।
अन्त 18 टु 44 गर्दा चाहिँ हाम्रोमा भ्याक्सिन अलिक कम्ती भएकोले गर्दा हामीले गर्नु डल्लाले सकेको छैन। तर पनि हामीले 18 टु 44को जब क्याटेगोरीमा हाल्दाखेरि फ्रन्टलाइन वरियर्स र हेल्थ केयर वर्कर्सलाई हाल्यो भने झन्डै 30,000देखि माथि नै जान्छ।
अच्छा, हजुर।
यो नम्बर चाहिँ।
हजुर, हजुर।
सो अब रहेको अरूलाई पनि अब अनलाइन बुकिङ हुन्छ है तपाईँको। पहिला यसमा चाहिँ 18 टु 44लाई चाहिँ यो तपाईँको cowin.gov.inमा या आरोग्य सेतुको माध्यमबाट गएर उहाँले रेजिस्टर गरेर बुकिङ गरेकै हुनु पर्यो। सो अनलाइन रेजिस्ट्रेसन चाहिँ हुनै पर्यो।
हुनै पर्यो।
सो त्यहाँदेखिको तपाईँको अब यस्तो छ, जस्तो स्टेट अफ सिक्किममा हाम्रो के गर्दैछ भन्दाखेरि, अझै आउने टाइममा हामीले अझै अधिक तपाईँको यो भ्याक्सिन लाउने कुरा छ है। सो यो भ्याक्सिन लाउनु कस्तो प्रकारले लाउनु पर्ने, के गर्नुपर्ने भन्ने यसको एउटा ठुलो डिसिजन हुँदैछ। सो यो डिसिजन भएपछि हामीले फेरि जेनरल पब्लिकमा पनि यो कुरा राख्छ। सो 45 प्लसको चाहिँ अहिले तपाईँको राम्रोसँगले भइरहेको छ र उहाँले लगभग तपाईँको भनौँ तपाईँको 1,85,000 जस्तोले चाहिँ तपाईँको भ्याक्सिन पनि लगाइसकेको छ फर्स्ट डोज। किन त्यो 1,85,000बाट नै सेकेन्ड डोज पनि लगाएको हो नि तपाईँको। यतिले चाहिँ तपाईँको फर्स्ट डोज जस्तो चाहिँ लगाइसकेको छ। सो लाउँदाखेरि के हुँदछ भने हाम्रो यो जुन चाहिँ माथिको जुन चाहिँ छ 45 अबभ, त्यो चाहिँ वेल प्रोटेक्टेड छ। तर भए पनि अझै पनि कतिजना 45 प्लसको चाहिँ तपाईँको अझै पनि घर घरमा बसेको छ, निस्किनु मानेको छैन।
हजुर।
कतिजनाको कल्चरल बिलिफ हुँदो रहेछ कि मैले सुई लाउनु हुँदैन भन्ने हुँदो रहेछ।
हजुर, त्यस्तो थुप्रै छ हाम्रो समाजमा। हजुर।
त्यो हाम्रोमा त्यस्तो रहेछ। त्यहाँदेखि कतिजना चाहिँ अब कस्तो हुन्छ नि, अलिकति प्यारालाइसिस भएको, घरबाट निस्किनु नसक्ने या कोही एकदमै ओल्ड एज भएकोहरू छ। सो यसको लागि पनि प्लानिङ हुँदैछ।
अच्छा।
र अहिले चाहिँ के भनेको छ भने हामीले जति पनि सङ्घ संस्थाहरू छ, जति पनि समाज छ है, तपाईँको रिलिजियस इन्स्टिट्युसन छ, सबैलाई हामीले रिक्वेस्ट गरेको छ कि 45 एबभको उहाँहरूको पनि आफ्नो कम्युनिटीमा हेर्दाखेरि कुनै भेटायो भने या गाउँको जुन चाहिँ समाज हुन्छ तपाईँको, त्यहाँबाट पनि भेटायो भने चाहिँ हामीलाई आशाको माध्यमबाट सम्पर्क गरिदिनुहोस्। आशा, वार्ड पञ्चायत अनि हाम्रो आँगनबाडी वर्कर।
अच्छा, हजुर।
त्यहाँदेखि उहाँहरूको माध्यमबाट हामीलाई कन्ट्याक्ट गऱ्यो भने हामीले उहाँको लागि फेरि भ्याक्सिनेसन ड्राइभ गरेर पिएचसीमा ल्याउने, कस्तो प्रकारले मिलाएर चाहिँ गर्ने भनेर चाहिँ भनेको छ।
अच्छा, अच्छा। यो भ्याक्सिनकै कुरा गर्दाखेरि मतलब कस्तो खालके मानिसहरूले चाहिँ भ्याक्सिन लगाउनु हुँदैन, यसबारे बताइदिनुहोस् न अलिकति।
ओके, यसमा तपाईँको फेरि तिन चारवटा क्याटेगोरी राखिदिएको छ गभर्नमेन्ट अफ इन्डियाले। सो भ्याक्सिन कसले लाउनु हुँदैन भन्दाखेरि चाहिँ जो चाहिँ तपाईँको सिम्टोमेटिक हुन्छ एउटा फर्स्टमा।
हजुर।
सो सिम्टोमेटिक जो पनि हुन्छ उहाँले आएर त्यो दिन भ्याक्सिन लगाइदिनु भएन।
भएन।
जुन चाहिँ कोभिड पेसेन्ट कोभिड भइसकेको छ उहाँलाई, उहाँ रिकभरी भयो।
हजुर।
रिकभरी भएको 3 महिनापछि मात्र लाउनु पर्ने हुन्छ। त्यो अन्तरालमा लाउनु भएन। सो मैले फर्स्ट डोज लगाएँ, सेकेन्ड डोज लाउनु अगाडि म पोजिटिभ भयो भने फेरि त्यही रिकभरी भएको 3 महिना त्यो अन्तरालमा लाउनु भएन।
लाउनु पऱ्यो, हजुर।
त्यहाँदेखि अर्को क्याटेगोरी एउटा कस्तो छ भने सिभियरली इल भन्छ।
अच्छा।
या आइसियुमा जो तपाईँको पेसेन्टहरू बसेर आउनुभएको छ, उहाँले चाहिँ रिकभरी भएर 4देखि 8 हप्तामा मात्र लाउनु पऱ्यो, त्यो फेरि बिचमा लाउनु भएन।
हजुर।
अनि अर्को कन्ट्राइन्डिकेसन चाहिँ हामीले कसलाई भन्छ भन्दा 18 वर्षदेखि सानोलाई अहिले, किनभने एज सच रिसर्च कुनै भएको छैन भन्ने कुरा। अनि तपाईँको प्रेग्नेन्ट लेडीलाई चाहिँ यो भ्याक्सिन लाउनु हुँदैन भनेर भनेको छ।
हजुर, हजुर।
अनि साथसाथै यो पनि भनेको छ अस्ति हामीलाई कि जुन चाहिँ मान्छेले तपाईँको अहिले कुनै पनि फ्लूको सटहरू लिएको छ या अथवा एन्टी रेबिसको यो इन्जेक्सनहरू लगाएको छ भने उहाँले पनि अलिक दिन चाहिँ यो कुरा चाहिँ बारेर राख्नु, नलाउनु भनेर भनेको छ।
अच्छा, अच्छा, अच्छा। यो मतलब जो प्रेग्नेन्ट वुमनले लाउनु हुँदैन भनेर यहाँले भन्नुभयो र यसभन्दा अघि चाहिँ फेरि ल्याक्टेटिङ मदरहरूले पनि लाउनु हुँदैन भन्ने थियो नि, त्यो चाहिँ के छ होला अहिले?
हजुर, इनिसियली जब यो भ्याक्सिन स्टार्ट भयो, सो ल्याक्टेटिङ मदर या अथवा काखमा नानी भएको आमाहरूले चाहिँ यो भ्याक्सिन लाउनु हुँदैन भनेर भनेको थियो।
हजुर। अच्छा।
सो हामीले त्यहाँदेखिको तपाईँको यसमा धेरै अब कुराहरू है तपाईँको भयो र मिटिङहरू पनि भएर हामीले पनि उहाँलाई लेख्दा फेरि उहाँहरूकोबाट नै हाम्रो मेरो चिठी आएको छ कि यो तपाईँको मे 19 तारिक आएको चिठी छ। यसको हिसाबले उहाँले के भन्नुभएको छ भने ल्याक्टेटिङ मदर are allowed फेरि।
अच्छा, हजुर।
सो उहाँहरू जति पनि ल्याक्टेटिङ मदर हुनुहुन्छ 45देखि माथिको, अहिले फिलहाल फेरि यसमा अलिकति क्लियर गर्नुपर्छ, सबैभन्दा सबैजना आइपुग्छ नि तपाईँको।
अच्छा, हजुर, हजुर।
सो 45 एबभको ल्याक्टेटिङ मदरलाई एलाउड छ।
45 इयर्स एबभ।
हजुर, 45 एन्ड एबभलाई एलाउड छ। त्यहाँदेखि 18देखि 44को बिचमा जो हाम्रो फ्रन्टलाइन वरियर्स अनि हेल्थ केयर वर्कर छ भने उहाँहरूलाई एलाउड छ।
अच्छा, अच्छा, अच्छा। यहाँले खुबै राम्रो जानकारी दिनुभएको छ। र अर्को कुरा म यहाँलाई के सोध्न चाहन्छु भनेदेखि यो भ्याक्सिनकै कुरा गर्दाखेरि, यो अब सपोज फर्स्ट डोज मैले लगाएँ, आज मैले लगाएँ, त्यसको हुनसक्छ 3-4 दिन बादमा अब कुनै मलाई जरुरी पऱ्यो, जस्तै कुकुरले टोक्यो, भ्याक्सिन त त्यसको लागि लाउनु पऱ्यो।
हजुर। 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 हजुर।
त्यति बेला चाहिँ के हुन्छ, त्यसको के छ त्यस्तो?
होइन, त्यति बेला त्यसको लागि यस्तो केही पनि उहाँहरूले गाइडलाइनहरू केही दिनुभएको छैन।
अच्छा, हजुर।
सो त्यति बेला चाहिँ तपाईँले जुन चाहिँ हस्पिटलमा जानुहुन्छ, त्यहाँको जो डक्टर हुनुहुन्छ इन्चार्ज है, सो उहाँसँग एकखेप सल्लाह गरेर, सल्लाह मसुरा गरेर, त्यहाँदेखि फलोअप गरेर तपाईँले जे उहाँले के भन्नुहुन्छ त्यसलाई मान्नु।
हजुर, हजुर। त्यो अगाडि चाहिँ डक्टरको सल्लाह लिनु चाहिँ जरुरी, जरुरी छ।
एकखेप लिनु चाहिँ
अच्छा, अच्छा। अच्छा, यो जुन चाहिँ फर्स्ट डोज जब पहिला लगाइयो, अन्त सेकेन्ड डोजको लागि चाहिँ 28 डेजको उपरान्त लगाउनु पर्ने भन्ने थियो। त्यसपछि आएर फेरि 42 टु 56 डेज भनियो है, र अहिले आएर फेरि 84 टु 112 डेजको बिचमा लगाउनु पर्छ भन्ने भनाइ छ नि। यो यसबारे अलिकति स्पष्ट बताइदिनुहोस् न, किन होला?
यो चाहिँ अब यस्तो छ तपाईँको, जुन चाहिँ भ्याक्सिन हामीले पायो, स्पेसली सिक्किममा हामीले कोभिसिल्ड लगायो, जुन चाहिँ एउटा एस्ट्राजेनेकाको फर्मेट हो यो।
हजुर, हजुर।
सो हामीले यो भ्याक्सिन लाउँदाखेरि के भयो भन्दाखेरि इनिसियली उहाँले भन्नुभयो 28 दिन।
हजुर।
जस्तो म्याक्सिमम हेल्थ केयर वर्कर चाहिँ 28 दिनदेखि यो बिचमा लगाएको छ।
हजुर।
त्यहाँदेखिको उहाँले त्यति बेला त्यो राइट सम्झिनु भयो।
हजुर।
त्यो सेकेन्डमा फेरि गाइडलाइन आयो 42 दिनदेखि उता।
हजुर।
सो 42 दिनदेखि उता भन्दाखेरि हामीले फेरि त्यो पनि फलो गऱ्यो, किन उहाँले भन्नुभयो एफिकेसी अलिक ज्यादा हुन्छ भन्ने कुरा गर्नुभयो। अब अहिले उहाँले भन्नुहुँदैछ वर्ल्ड वाइड पनि यो 84 डेजदेखि उता लाउँदैछ, सो हामी पनि यही गरौँ भन्ने कुरा गर्नुभयो, यसको एफिकेसी अझै बढ्छ भनेर भन्नुभयो उहाँले। सो एज पर that हामीले पनि त्यही फलो गर्नु थाल्यो। अब हामीले चाहेर पनि कसैलाई बिचमा लाउँछु भनेर लाउनु सकिँदैन, किनभने यो तपाईँको कोविन एप हुन्छ, त्यसमा चाहिँ पोर्टलमा गएर चाहिँ एन्ट्री नगरी चाहिँ लाग्दैन नि तपाईँको।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ अब उहाँ त्यो हामीले फलो गर्नै पर्ने भयो।
अच्छा, अच्छा, अच्छा। अच्छा, यो अहिलेसम्म सिक्किममा मतलब यसको कस्तो छ, मतलब सिक्किममा कोभिडबाट यो रिकभरी भएर जानेको रेट कस्तो छ है, एक्टिभ केस कति छ, यसबारे अलिकति जानकारी दिनुहोस् न।
हजुर, यो मैले यहाँ डाटा लेखेर राखेको छु है तपाईँको, यो अलिक म भन्न चाहन्छु।
हजुर।
सो हाम्रोमा आजसम्मको टोटल टेस्ट डन हेर्नु पऱ्यो भने 1,35,818 डे वानदेखि हाम्रो जुन चाहिँ टेस्ट भयो त्यसमा भएको छ। सो यो मध्येमा हामीले हेऱ्यो भने 17,111 चाहिँ तपाईँको टोटल कन्फर्म केसेस हो।
अच्छा।
आजसम्मको। तर हिजोको मात्रै हामीले डाटा हेर्नु पऱ्यो भने 4,306 जना चाहिँ हाम्रो एक्टिभ केसेस अझै पनि छ।
हजुर।
सो यो 4,306मा तपाईँको कस्तो छ भन्दाखेरि अब पोजिटिभिटी रेट हेर्नु पऱ्यो भने 13.34, अस्ति हाम्रो निकै ज्यादा थियो, अहिले हामीले टेस्टिङ बढेको छ। सो टेस्टिङ फिल्डमा गएर बढ्दाखेरि तपाईँको यो राम्रो भएको छ। अनि रिकभरी रेट पनि 71.86 हाम्रो पुगेको छ है तपाईँको। यसमा रिकभरी रेट चाहिँ यस्तो छ, 12,805 जना मान्छे चाहिँ आजसम्म जाति भइसकेको छ। सो यसमा तपाईँको 247 जना हिजो मात्र हाम्रो डिस्चार्ज भएको छ, मतलब उहाँहरू रिकभरी हुनुभयो नि। सो तपाईँलाई यहाँ अर्को एउटा जानकारी म यसमा थप जानकारी के दिन चाहन्छु भन्दा जुन चाहिँ होम आइसोलेसन छ, मैले यहाँ भने 4,306 जना मान्छे चाहिँ टोटल पोजिटिभ एक्टिभ केसेस छ सिक्किममा। तर हस्पिटलमा एउटा नम्बर बसेको छ, हस्पिटलमा हिजोको दिनमा 203 जना एडमिट थियो। यो हस्पिटल मतलब सिआरएच हस्पिटल, एसटिएनएम हस्पिटल, अरू कुन कुन हस्पिटल डिस्ट्रिक्टमा राख्नु भएको छ।
अच्छा, हजुर।
सो यसको अलावा 3,694 जना पेसेन्ट चाहिँ होम आइसोलेसनमा हुनुहुन्छ।
अच्छा।
सो यसले गर्दाखेरि होम आइसोलेसनमा धेरै लोड छ। सो त्यहाँ पनि हामीले अझै ध्यान दिएर राम्रो काम भइ पनि रहेको छ तपाईँको त्यहाँनिर।
हजुर, हजुर। अच्छा, त यो कोभिड रिलेटेड यो टेस्टको कुरा गर्दाखेरि नि सिक्किममा कतिवटा टेस्ट अभाइलेबल छ अहिले?
सिक्किममा टेस्टको फर्मेट छ तपाईँको है। सो एउटा त तपाईँको फिल्डमा गर्ने इमिडिएट आउने ऱ्यापिड एन्टिजन टेस्ट भन्छ, यो किट हाम्रोमा उपलब्ध छ। त्यहाँदेखि अर्को ट्रुनेट एन्ड एउटा सिबिनेट भन्छ।
हजुर, हजुर।
सो यो पनि हाम्रोमा उपलब्ध छ। सो यो चाहिँ तपाईँको फिल्डमा छैन, यो चाहिँ हस्पिटलमा मात्रै छ तपाईँको। त्यहाँदेखि अर्को तपाईँको छ आरटिपिसिआर टेस्ट।
अच्छा, हजुर।
सो अब यो चाहिँ जुन चाहिँ आरटिपिसिआर मेन सबैले आरटिपिसिआर भन्ने कुरा गर्छ है तपाईँको। सो आरटिपिसिआर टेस्ट चाहिँ अहिले हाम्रो दुई जग्गामा हुन्छ, एउटा हाम्रो एसटिएनएमको भिआरडिएलमा हुन्छ र अर्को चाहिँ तपाईँको सिआरएच हस्पिटलमा तादोङमा, त्यहाँनिर यो दुईवटा जग्गामा चाहिँ भइरहेको छ।
अच्छा, अच्छा, अच्छा। यसबाहेक अहिले मतलब ठाउँ ठाउँमा यो ऱ्याट पनि गरिँदैछ नि है?
हजुर।
अच्छा, यो ऱ्याट चाहिँ त्यति उयो हुँदैन भन्छ नि, यो कहाँसम्म सत्य हो? मतलब ऱ्याटको रिपोर्टमा चाहिँ त्यति उयो गर्नु सकिँदैन भन्छ नि सर।
होइन, यस्तो भनेको छ, अब यो पनि फेरि एउटा गाइडलाइनै छ तपाईँको, फेरि गाइडलाइन मैले भन्नुपर्दा जब पनि ऱ्याट टेस्ट गर्छ, ऱ्याट टेस्टमा जो पनि पोजिटिभ आउँछ, हामीले के कन्सिडर गर्नु, त्यो चाहिँ पक्कै पोजिटिभ हो।
हजुर, हजुर। हजुर, हजुर।
किनभने मान्छेकोमा भाइरल लोड ज्यादा छ भने ऱ्याटमा पोजिटिभ देखाउँछ, भाइरल लोड एकदम कम्ती छ भने पोजिटिभ देखाउने चान्सेस बहुत कम्ती छ। तर जुन चाहिँले नेगेटिभ हुन्छ, सो नेगेटिभ पनि छ, सिम्टोमेटिक पनि छ भनेपछि उहाँलाई फेरि RT-PCR test चाहिँ खासमा गर्नुपर्ने हुन्छ। अच्छा। सो यो कति जग्गामा गरी पनि रहेको छ, किनभने कति जग्गामा यस्तो हामीले गएर RAT test गर्दाखेरि सपोज त्यो मान्छेलाई चाहिँ तपाईँको के भएको छ, सिम्टम्स छ या अथवा कोहीको उयो कन्ट्याक्ट हो भने चाहिँ उहाँलाई फेरि हामीले RT-PCR sample पनि लिने गरेको छ।
अच्छा, अच्छा। त हामी प्रायः कार्यक्रमको अन्त अन्ततिर आइपुगेका छौँ र जाँदा जाँदा हाम्रा दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हाम्रो जति पनि दर्शकले यहाँ हेरिरहनु भएको छ है, सो हाम्रो हेल्थ डिपार्टमेन्टको तर्फबाट एउटा अपिल भनौँ, तपाईँलाई एउटा रिक्वेस्ट भनौँ, तपाईँहरूले कोभिड एप्रोप्रिएट बिहेभियर एकदम राम्रोसँगले फलो गरिदिनुहोस् है। ज्यादा यसमा यो छैन, किनभने अहिले हामीले देख्दैछ हाम्रो चारैपट्टि जुन चाहिँ पोजिटिभ आएको देख्दैछ मान्छेहरू, निकै डेथ पनि हुँदैछ। त्यसले गर्दाखेरि सबैजनाले ध्यानपूर्वक यो कोभिड एप्रोप्रिएट बिहेभियर फलो गरिदिनुहोस्। अनि जस्तो तपाईँकोमा लक्षण आउँछ टेस्ट गरिदिनुहोस्। घरमा म जाति हुन्छु, मेरो जिउले सक्छ भनेर तपाईँले नबसिदिनुहोस्, म एकदम फिजिकली फिट छु भनेर नबसिदिनुहोस्, तपाईँले टेस्ट गरिदिनुहोस्। यो त्यहाँदेखिको तपाईँको यस्तो हुन्छ, जब तपाईँलाई कुनै लक्षण आएर सर्टनेस अफ ब्रेथ हुन्छ त्यति बेला पनि हस्पिटलमा आएर तपाईँले तुरन्तै भन्दा तुरन्तै ट्रिटमेन्ट लिइदिनुहोस्।
आदरणीय दर्शकवृन्द, अहिले हामी चर्चा गरिरहेका थियौँ कोभिड-19को विभिन्न पक्षबारे। त यहाँ सरले अहिले बताइहाल्नुभएको छ कि हामीले कोभिड अप्रोप्रिएट बिहेभियरको सही तरिकाले पालन गर्नुपर्नेछ, मास्क सही तरिकाले लाउनु पर्यो, हात सधैँ सफा गर्नु पर्यो, सेनिटाइज गर्नु पर्यो, साथसाथै भिडभाड भएको ठाउँमा हामी जानु भएन र सधैँ फिजिकल डिस्टेन्स मेन्टेन गर्नु पर्यो। र यसो गरे मात्र हामीले यो कोभिड-19बाट अलिकति भए पनि केही राहत पाउन सक्छौँ। र सर, हामी तपाईँलाई हाम्रो स्टुडियोमा आएर यसरी हाम्रो दर्शकहरूलाई कोभिड-19को विभिन्न पक्षहरूबारे यतिका धेरै जानकारी दिन भएको निम्ति धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ।
धन्यवाद, thank you very much.